सबैजनालाई नमस्ते and welcome to my new vlog हैन। आजदेखि चाहिँ हाम्रोमा सेवा सुरु भएको छ, त्यसको लागि चाहिँ यहाँ तयारी गर्दैछौँ। रातिको कति बजिसक्यो, 8-9 कति बजिसक्यो। अब सेवा पर्सिको दिन चाहिँ छिट्टो सिद्ध्याउने भनेर त्यही भएर रातिदेखि रात नभनिकन यहाँ खटिराख्नु भएको छ। तेरी बोक्छु भनिरहेको छु त मैले तपाईँलाई। अहिले म यता आउनु न यहाँनिर। अनि अब यो मण्डपको लागि, अनि यो चाहिँ साङ्बेको लागि, यो हैन कोला पनि यहीँ पलाएछ दुईटा चाहिँ, एउटा चाहिँ यत्रो ठुलो पनि भएछ। है हजुरको फोटो खिचिदिनु फेरि त्यहाँ नटेक्नु न। लु जाउँ जाउँ मामी, ल लु लु जाउँ जाउँ जाउँ। यहाँ सन्ध्याकालीन सेवा पनि सकिसक्यो होइन, पाक्यो। अहिले चाहिँ अब सेवा हुनुभन्दा अगाडि सेवा साभारलाई स्वागत गर्नुहुन्छ, माङदुम सेवा भन्छ, त्यो चाहिँ यहाँ भइरहेछ होइन। पापाले स्वागत गर्दै हुनुहुन्छ, म नि यहाँ छु भेना होइन।
कार्यवाहक उपाध्यक्ष हाम्रो बर्धमान गुरुज्यू र लगायत हाम्रो यहाँ भानिस, हाम्रो ज्वाइँ, यहाँ हाम्रो यो बाजे हाम्रो कान्छा ताङवान साङमेन वारुम साबा, उहाँलाई शुभकामना धेरै दिँदै अनि
हुनुभएछ।
उहाँहरू दुईजना नयाँ नयाँ यो बाजे उहाँहरू उत्पादन र आज मेरो आज उनी तागेर निवाबुमाको कृपा गुरुगुरामा।
अनि यहाँदेखि यता यस्तो भइरहेछ कामहरू। माङसामले चाहिँ कास्टे यता नजानु है भान्जा, ल भाइ यता चाहिँ नझार्नु नि, यहाँ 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 झार्नु भयो भने चाहिँ फेरि छुनाले पा गर्नुहुन्छ हो, त्यहीँ लाउनु नि फेरि। के हो त्यो भनेको चाहिँ बोल्नु त, पानी आएन, मऱ्यो पानी चाहिँ सानो छोडिदेऊ। तिमी माम खाने कि नखाने? बाबु माम खाने कि नखाने? चिया खानु उता जानुपर्छ होला होइन दाजु, चिया खानु उता एकछिन। अब उता जान्छु कि उता चाहिँ के हुँदैन। ए पानी त यहाँ पो बसिरहेको रहेछ हौ। यता चाहिँ हाम्रो के अरे सागमुराहरू गाली सडकहरू बगान बन्ती गर्ने ठाउँ हो। पापा लु चिया एकचोटि रेडी भयो चिया अहिले होइन? ए हो र, अनि मामाले बोलाउनु भन्दै हुन्छ त। ए यता पो धमाधुम रहेछ त है। बाङ्गा
हजुर
ए
यता राख्नु सुरु गरिँदैछ।
गाली सडक छ। अनि यो त्यहाँ मन्ती के अरे यसको लागि भयो। यो चाहिँ भेना यो त के को पो हो?
के चाहिँ यो माथि हो।
ए यो माथि भयो
के को यो?
यो मै
ए के अरे
माई खोलाको। ए माई खोलाको नाम
माथिबाट बनाइएको पो छ।
7 मै।
7 मै। पापाको हजुर अँ हानिसक्यो। त्यसरी देखाउनु हुँदैन भिडियोमा। हाम्रो दुईजना दाजुहरू चाहिँ मस्काउने पार्टीमा पर्नु भएछ कि, यस्तो टलक्कै टल्काइदिनु भएको छ कि। हेर्नु न यहाँनिर सबै 108 भन्दा धेरै छ चाहिँ भन्नु मिल्दैन, त्यति चाहिँ होइन, थोरै थोरै छ। अनि मेनाश्री तपाईँ त एक्लै हुनुभएछ त अनि है, योचोटि चाहिँ एक्लै हुनुभयो।
कामै सर्दैन नि त।
अनि यता हाम्रो अङ्कल पार्टी, यहाँनिर दाजुहरू एकदम धमाधम।
केही भन्नु छ कि अङ्कल? यस्तो हेरेर केही बोल्छु जस्तै गर्नुभयो।
बेल्मेको अलिक काम छैन जस्तो लाग्यो, किनभने भिडियो मात्रै बनाएको देख्छु अघि बिहानदेखि नै कि।
जतिखेर पनि।
तपाईँको पल्लोमा चाहिँ राम्रो अझै।
अन्त अङ्कलले मलाई जहिले भिडियो बनाएको मात्र देख्नुहुन्छ अरे कि। गएँ त्यसो भने अङ्कल, अब मेरो काम रहेनछ यहाँ। अब पर जानु पर्यो। यता चाहिँ हाम्रो अर्कै गालिस्रा बहन्ती भइरहेछ कि। ए, यहाँ पनि पानी आइरहेछ त, पनि आइरहेछ। आज कहाँको चाहिँ पानी आइरहेछ? यता सकिएछ नि बाजे?
अब यही मात्रै छ अलिकति अब।
त्यहाँ पनि सक्यो?
त्यहाँ सक्यो।
त्यहाँ गएर बत्ती बालिराख देऊ।
बत्ती चाहिँ बाल्दा हुन्छ है।
ए ल हुन्छ।
बत्ती बालिराख।
चिया खाएर आएको त। तिलजो पानी कहाँ छ? किन भन्दा मैले यसो अलिकति चिया चाहिँ खाएँ कि। यो चाहिँ खेला पूजा हो। खेला पूजाको लागि यहाँ चरो लागि रेडी भइरहेछ।
यो
हाङसाम चण्डीपाठ भोलि पर।
हामीले चाहिँ यहाँ चुल्हा पनि बनायौँ। दिनी, भान्जा, म भएर तिनजना। यो चाहिँ तर सानो ताई छ है, हाम्रो चाहिँ अलिक ठुलै छ। यो मिल्यो भने ठुलो पनि मिल्छ। मिल्यो है? अँ, मिल्यो। अनि चुल्हा चाहिँ धेरै चाहिन्छ क्या। अब उहाँ एउटा बनाउँछौँ, यहाँ यो छँदैछ। अब उहाँ एउटा बनाऊँ है। यहाँ धमाधम पिठो कुटाइ भइरहेछ। मेरो कान्छा भाइ, कालो दाजु अनि अर्को भाइले चाहिँ पालो कुरेर बसिरहेछ। पालै पालो। यहाँ हेर, अल्छेनी अर्को आयो, काम पनि नसकाउने रे हामीलाई अरे क्या। यस्तो अल्छेनी बहिनीहरू छ कि यहाँ हेर्नु, यहाँ हेर्नु, यता हेरौँ, यस्तो अल्छेनी होइन, काम सघाउनु नि भनेको काम छ अरे होइन। धन्दा गर्नु आइहाल्नु है लु छिटो। लु पाक्यो, लु खाने, यतै धन्दा गर्ने। लु गाइजहरू छिटो आउनु। लु लास्टै गलो अरे। यत्रो धेरै चुल्हा बनाइदिएको छु मैले चाहिँ यहाँनिर। मेरो भान्जालाई चाहिँ यहाँ के पकाउनु लाग्यो, दाल पकाउनु लगाइरहेको छु। अब सब्जी पनि पकाउने हो।
अझै सूर्य निचा भएर, कार्तिकमा जन्मेको पृथ्वी पनि सूर्य निचा भएर हो, नत्र भने तपाईँहरू
यहाँ अङ्कलहरू पुरा रिसाइराख्नु भएको छ। काल दाजु के दिनु तपाईँलाई?
सूर्य उता हुनुभएको छ नि, यहाँ के के हुन्थ्यो हुन्थ्यो।
यहाँ चाहिँ अब रोटी पोल्नुको लागि रेडी भइरहेछ। हाम्रो मनु खारिङ राईले चाहिँ नानाले सिकाउनु हुने रे रोटी पोल्नु। रेसिपी के के लगाइदिनु भयो भन्नुहोस् त?
अब रेसिपी चाहिँ मेरो सिम्पल हुन्छ। अब अघि अर्ग्यानिक स्टाइलले चामल कुट्यो।
कुट्यो, कुटेको भिडियो आइसक्यो।
मैले 2 माना जति, मानाको हिसाबले भन्दै 2 माना जति मैदा लाएँ।
लाएँ, हजुर।
अनि 4 पोका जति सुजी लाएँ।
सुजी लायो।
अनि चिनी लाएँ।
लाउनु भयो।
चिनी कति लाएँ भने 1 माना चिनी लाएँ। That's it.
त्यति नै।
अब मुस्छु होइन, मुस्ने अनि त्यहाँदेखि हेर्नुपर्छ यसको उयो कस्तो आउँछ। अनि त्यस पछाडि थोरै केही थप्नुपर्ने भने थप्नुपर्छ, नत्र भने त्यति नै।
ए ल।
अनि मलाई सोडा चाहिँ ल्याइदेऊ न त।
सोडा चाहिँ अघि दुईजनालाई ल्याउनु लगाएको छ, सोधेर आउँछु ल।
भ्लगर स्टार्ट भएको छ यहाँ।
ड्युटी चाहिँ सुरु भइसक्यो होइन। मेरो चाहिँ यहाँ चारवटा आगो बलिरहेको छ चुल्हा। यो चाहिँ तातो पानी, यहाँ खाने पानी, यहाँ पनि तातो पानी, यहाँ चाहिँ रोटी पकाउनलाई गरिरहेको छु। अब के अरे यति छिटो नउठे पनि भ्याइँदैन क्या, बिहान चाहिँ एकदम छिटो उठ्नुपर्छ नि त। अनि अब चाहिँ अहिले चाहिँ 5 बज्यो होला सायद, 4:30देखि उठेँ जस्तो लाग्यो। पानी तताउने, यो चाहिँ खानलाई होइन, अनि यहाँ चाहिँ नुहाउनु पनि त चाहियो, अनि त्यही भएर यहाँ तताइरहेको छु। मेरो ड्युटी चाहिँ एकदम स्टार्ट भइसकेको छ है। बिहानको 5, 4:30देखि उठेको, यहाँ रोटी पकाउनलाई त्यहाँ रेडी गरिरहेको छु। तातो पानी, तातो पानी, चारवटा चुल्हा बलिरहेको छ यहाँनिर। अर्को ताई पनि लिनु जानु पऱ्यो। साथीहरू, म चाहिँ के अरे त्यो रोटी निकाल्दाखेरि निकाल्ने झिर कि के भन्छ नि, हो त्यो बनाउँदैछु कि। यो एक दुईवटा सिप चाहिँ आफैसँग हुनुपर्ने रहेछ क्या हेर्नु। अब यति राति कसलाई उठाउनु होइन, अनि आफैले यहाँनिर गर्नु परेन। ए सबै सुतिराख्नु भएको छ नि त। अनि अब यति भएपछि त काम चलिहाल्यो नि त, कसैलाई डिस्टर्ब गर्नु पनि परेन होइन। अनि ल जग्गा भइगयो नि। चारजना डनहरू नसुत्ने हो। ए 4 बजी रातिदेखि यिनीहरू उठेर रुने, कसै उयो गर्ने, अनि अहिले चाहिँ उयो गरिरहेछ यहाँनिर। चाहिँ 12 लिटर दुध यहाँ पकाउँदैछु।
ओ भेना, के भएर गर्नु भरे आज?
होइन, त्यो सुकेको डल्ले खोर्सानी बेलुका खाएँ, पिरो भएन।
हुन्छ हुन्छ, साली छेउमा सुतेर।
धागो यस्तो लिएर आउनु त भान्जा। हामी चाहिँ यहाँ फुल उन्दैछौँ। यतिले त पुग्दैन नाना। अनि नाना र म अनि यहाँनिर राख्दैछौँ होइन।
ऊ पर धागो छ बाउ, झोला लिएर आऊ भाइ। ऊ पर पापालाई माग त, पापा भएको ऊ पर त्यहाँ यस्तो उयसमा नि भुइँमा छ, यत्रो डल पोकाइ छ।
यस्तो पातहरू पनि ल्याउँदाखेरि त लगाइहाल्दा राम्रो हुन्छ नि।
जाऊ ल त्यहाँ भुइँ।
प्रोग्राम सुरु भइरहेछ हाम्रो चाहिँ होइन। अनि यहाँनिर त्यो फुल चाहिँ थोरै भएछ, परबाट चाहिँ धेरै ल्याउनु पर्थ्यो। अनि म चाहिँ यहाँ छु फुल उन्नु।
म त रोटी पोल्ने मान्छे पनि सबभन्दा बियालो यो।
साह्रै बियालो काम नै छु न यो।
यता त
त्यो पुरानो दाजुको घर चाहिँ कता हो? यता कता?
ऊ तल, यहाँ तल पुरा।
ए यता तलको
को पुरान दाजु? पुरान दाजु उहाँले अर्कै भन्नुभएको होला।
के को
त्यो पुरानो यहाँ भेनार जतिकै उमेर छ नि हौ। ऊ तल दमको उयो कता बस्दो रहेछ नि त अहिले बुढी तल।
पवन दाजु?
ए त्यता गुप्तीको?
त्यो पुरान भन्छ, पुरान थोप्ल्याङ हो कि अरे।
अँ अँ, लु तलै बस्छ।
अँ
तल यता
केमा काट्नु भने त्यसमा काट्दैन।
राई पुराण पला भने थोप्लेन पुराण त
भेनारको साथी रहेछ नि त। भएछ
अँ
तलै बस्छ।
बुढी।
टमाटर पनि छ है।
पर्दैन। एकचोटि पखाउनु
अनि छुना दमक बस्नु मन परेन?
होइन, दमक म बस्छु त, हिजो अस्ति नै आएको।
ए हो।
अँ
अनि तपाईँहरू तल हुँदा चाहिँ यहाँ घरमा
सुन्ने नि हौ, सुन्ने
साह्रो खाएको
पल्लो पल्लो घर पल्लो छुनाहरू पनि हुनु न होला होइन?
छैन त, उता भोट लाउँदा आयो।
यसमै हालिदिनु काटेर।
ए हो र?
अँ
नानीहरू हेर्दै कि कस्तो हो
नानीहरू हेर्दै बस्छ होला के को नि हौ। म त उनीहरूसँग हामी टाढा टाढो अनि अँ
तल? अनि कहिले पनि भेट हुँदैन?
भेट हुँदैन, आउनै पर्छ सिक्न, निकै टाढो।
ए हो।
सिटी भाडा 200 तिर्नुपर्छ
ए ए
आउँदा 100 जाँदा 100, त्यस्तो अझै बेसी पनि लिन्छ।
ए
घर बनाउनु आँटेको छ अरे भन्छ।
ए
उनीहरूको पनि अब घर बनाउन सानो जे हुँदैन है, म त काबु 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 नै भएन त म त घर बनाउनु त।
हो नि। रोजन दाजुहरू?
ऊ चाहिँ यता छ। हिजो रितालाई पुरा राखेर भोट लाउन आएको थियो नि त रिता, पुरा राखेर रिताको यतै थियो नि उसको भोट लिस्ट।
ए यतै थियो रिताको पनि? ए अब फेरि बहिनी पनि जाने हो बाहिर कि नजाने हो अब एक दुई वर्ष?
गएको चाहिँ वैशाखतिर संस्था के आउँछ उसको सोच। संस्थातिर नगई भएको छैन, ऋण धेरै छ।
घर बनाउँदा त ऋण त लागिहाल्छ।
होइन यहाँ बिग्रासको आमा आएको छैन को छ नि?
आउनुभयो।
आयो हिजो आयो?
होइन, आउनुभएको छैन।
ए अन्त
कहाँ जानुभएको छ?
दमक नै छ नि। ए दमक अरे पथरी।
हो।
ए
अन्त छोराछोरीहरू सबै त के त यहाँ त।
यमुना उसको पापा।
के पो गर्नु बस्नु दुःख, यहाँ त दुःख मात्रै पाइन्छ।
ए निकै लामो भइसकेको रहेछ त।
हेर्नु उचाल्नु त।
को गर्ने?
यतिकैमा गरिदिनु नि, बाँधिदिनु नि। कसो
रिदम नाना यहाँ काट्दैन त। नाना त्यहाँ ढोकमा राख्दैन त। एउटा बनाएँ होइन। छुनाले त झन् बाक्लो बाँध्नु हुँदो रहेछ, म चाहिँ अलिक पातलो बाँध्दो रहेछ।
मजाले फेरि कम्ती मजाले स्वार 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 पो गर्छ त, उनीहरूको हातमा बसेको हुन्छ कि स्वार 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 एउटै नछिनाइकन एउटा खेर नफालिकन त्यो उहरू पनि त त्यो यो त सजिलो भयो यो खालको त, त्यो अर्को क्या हो त्यो लालपत्तीहरू जस्तो त्यो
त्यस्तोहरू सबै
सबै गर्छ। कस्तो मजाले।
हजुर।
गइहाल्यो नानी पहिले।
खाजाहरू चाहिँ के खाँदैछ काम गर्नेहरूले?
तपाईँहरू त केही पनि खाँदैन
अहिले एकछिन चाहिँ अब व्रतै हुन्छौँ।
हाम्रो पनि खाँदैन, केही पनि लाउँदैन, खाइकन नखाइकन। तपाईँहरूको त भरै त फलाहार त चल्ने रहेछ, हाम्रो त सकिन्जेलै मुखमा के पानी लाउँदैन।
ए हो त, छिट्टो सकिन्छ होला नि त।
हाम्रो त एकछिनमै सक्छ। अहिलेदेखि गरेको भरे 12।
डेकोरेसन भइसक्यो
यो
हुन्छ, जसले बाल्दा सबैको बालौँ न।
यस्तो देखियो होइन। ए एउटा लट्ठी बनाएको हुन्थ्यो नि अरू बेला त यस्तो लामो।
केटाहरू छ त हौ हाम्रो केटाहरू, यिनीहरूलाई सल्लाह खोजेर त्यसो गर्दा चाहिँ राम्रो हुन्छ है दाजु।
अँ
होइन दाजु, केटाहरूलाई सल्लाह खोजेर त्यसरी पो
यो देउमा पानी परेको छ, पानी पसेको छ।
सड्केन नाना, अलिक थिम्दे त निङ्गे।
ए अँ
अलिक बत्ती बाल्दा नाना, अलिक अगाडि पछाडि अरू पो लाउनु पर्छ।
कस्तो पेट पोलिरहेछ हौ।
यहाँ युमा देवालाई स्थापना गरेर हामी युमाङलाई वरदान माग्दैछौँ। यहाँ मुनिबाट, यता अगाडिबाट, पहिला यहाँ।
यसो पुज्दै जानु। अनि फेरि अब फेरि यहाँ मुनिबाट पुज्दै जानु।
प्रो म्याक्स तरिकाले रोटी पाकिसक्यो होइन।
अमेरिकाबाट हायर गरेको भन न रोटी पोल्ने।
हायर फ्रम अमेरिकाबाट मैले चाहिँ इम्पोर्ट गरेर यहाँ एक्सपोर्ट गरेको। के रोटी पोल्ने मान्छे साह्रै भएन अरे, अनि त्यही भएर चाहिँ एकदम यो भचाएर पनि देखाउनु त यस्तो खतरा भएको छ रोटी होइन।
दामी भएको छ है रोटी त।
राम्रो भएको छ।
म चाहिँ अलिक पातलो खेलाउँछु कि, मैले खेलाएको तिमीहरूले सक्दैन होला एकताल।
होइन होइन, म तर अनि तपाईँ त मामाकै छोरी रहेछ नि त तपाईँ पनि।
तिमी पतला खेलाउँछौ किन?
अनि यति धेरै तुरुरु झार्नु हुँदो रहेछ, लुगातिर सबै लाउनु भयो।
मेरो त लास्टै झर्छ नि।
रहेछ।
हो, मामाले जस्तै झार्छु।
मेरो त सिक सिक लाग्छ त्यस्तो गरिसक्दा त हो।
हो, मेरो यो छुवा त तिमीले यो पिठो गोलो नभएको छ क्या अहिले चाहिँ।
अलिकति गोलो भएन रहेछ नि, तर पनि ठिकै छ।
यो चाहिँ
होइन, यहाँ चाहिँ आलु ताछ्ने, कोपी काट्ने कार्यक्रम भइरहेछ। यहाँ चिया उम्ल्यो दाजु, चिया उम्ल्यो। अब यहाँ ओलन लाउने कार्यक्रम गर्नुपर्छ होला।
ओलन त के पो गरौँ हौ बहिनी, त भरि भइहाल्छ होला है।
यसो गरौँ न त, सारौँ न त, अर्को कितलीमा पनि सारिराखौँ, किन भन्दा हामीलाई चिया अलिक चाहिन्छ।
किटली छैन अर्को कहाँ छ?
छ, म ल्याइदिन्छु।
ल एउटा यो तपाईँले के दिउरे पनि ल्याइदिनुहोस् ल।
रेणु, दुध चाहिँ नानीहरूको लागि छुट्टा
छ।
दिउरेले
अब चाहिँ चरो पोल्ने बेला भयो होइन, अनि हामी चाहिँ आइसक्यौँ। माला लाउने, फुल लाउने, सबै गर्ने बेला भयो यहाँनिर।
फेरि माथि कुन चाहिँमा परे परे। अब हाम्रो वरिष्ठ उपाध्यक्ष अर्थ समितिको यो पगरीमा यसो चुवाटेममा उच्चारण गरी माग्नु पर्यो। त्यस पछाडि हामी परिक्रमा 8 फन्क परिक्रमा गर्छौँ। 8 फन्क परिक्रमा गर्दाखेरि हाम्रो सुभाष खेसङज्यूलाई कुसाङसेमा गरी माग्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्नु चाहे। सबैजनालाई सेवारो। लो पानी समात्न फुल ल्याउ त, फुल यो अघि फुल लगाइदेऊ त बेलमेले।
मैले थिच्नु पर्दैन नि। फुलमाला लैजाऊ न तिमीले।
फुलमाला
ल फुलमाला अब लगाइदिनुहोस्।
फुलमाला लगाइदेऊ त।
अब हामी
खोइ हो त्यो फुल चढाउँदै ल्याउ न। ए अघि फुल तयार गर्नु पनि म पनि।
3 वर्ष
लो
त्यो
यहाँ छैन फुल।
अछि त फुल
त्यो हाँगा हाँगा चढाउँदा भइहाल्छ नि, पत्ता पत्ता चढाउ न, नसुर्काउनु क्या हो त्यसो डह्रो छ हो, त्यसो गर न।
मन्दुमलाई पुज्दै जानुहोस् है। अलि धेरै ले न, अलि धेरै।
बहिनी भिडियो भइरहेछ नि यहाँ।
यता सँगसँगै जानु न, सँगसँगै अलिक पर पर गएर अगाडि अगाडिबाट यताबाट जानु त, यताबाट यताबाट तपाईँ यताबाट खिचिदिनु त, हामी यताबाट आउँछौँ।
तपाईँहरू फुल राख्दै सेवा गर्दै जानुहोस्।
यो हजुरबा हो।
अब नानीहरू पनि जानु सेवा गर्दै धेरै ज्ञानी हुने, धेरै पढ्ने, ल राष्ट्रपति हुने माग्नुपर्छ।
अब यता अलिक नजिक छ।
ज्ञानी हुने, धेरै ज्ञानी हुन, लक्ष्मी बन्ने, संसारको।
खासै त त्यो टाउकोमा पो लगाइदिनुपर्छ त, बाँधिदिनुपर्छ।
अब हामी
होइन, अब राखिदिएपछि सेवा सेवा गुरुहरूले आफै बाँध्नुहुन्छ।
पछाडि हो त, अगाडिबाट त।
जानी नजानी भिडियो गरेको छु।
हजुर हजुर।
हाम्रो यहाँ भाइलाई बाँधिदिउँ न। किरण।
ल, अब परिक्रमा गर्नु बाँकी छ है हाम्रो।
यो जुवा भिरेपछि चाहिँ गाह्रो छ, जुवा भिरेपछि गाह्रो छ।
यस्तो यस्तो गरेर नि उयो लगाइराखेकोहरू चाहिँ गरिदिनु नि। कता गयो? ऊ पर ढोगेको, निनामाले ढोगेको खिचिदिनु। नयाँ क्यामेराम्यान राखेको छ है रेणुलाई। ल, भयो।
माङ सेवा गरौँ। अनि हामी
कहाँ हुन्छ हौ एउटा हातले चाहिँ? अहिले यहाँ हात निस्किन्छ क्या उता फेरि।
लु, धुप बोक त एकजनाले, कोइला, धुप कोइला, धुप कोइला, बेलमेले भए पनि धुप। लु, माङसामा बजाइदिउँ, लु।
माङसामा बजाउँ है, सेवा
बजाउँ है। एकजना। लु।
म पनि घुम्छु, भिडियो गर्दै आउनु न अहिले।
अब चाहिँ चोरो फोर्ने तयारी भयो यहाँनिर होइन हाम्रो। अनि अग्निको पनि भइसक्यो, के अरे उठाइसक्नुभयो। अनि यति कस्तो के भइरहेछ हौ।
राम्रो उठ्यो हौ यसपालि उयो, यसपालि त होइन।
आगो राम्रो उठ्छ नि यहाँ त।
साह्रै राम्रो आगो उठ्छ।
जहिले आगो उठ्छ आगो।
सक्यो है। कस्तो आज माङ्गेना हाम्रो अब अन्तिम सक्यो शिर उठाउने कार्यक्रम। अनि चाहिँ ल हौ।
सबै सबैले छुट्याएर अस्तिको चाहिँ त्यो जम्मै घर तल लानुपर्छ।
भोलि कतिखेर जाने?
भोलि त त्यस्तै अब सबै।
खानाको लागि यहाँ तयार भइरहेछ। अनि तयार गर्ने चाहिँ हाम्रो के हो बुबु भेना होइन। अनि यहाँ खतरा गरी माङ्गेना तयार गरिराख्नु भएको छ। अब ठुलो पूजा सक्यो, अब यो माङ्गेना शिर उठाउने प्रोग्राम चाहिँ बाँकी छ। म पनि यहाँ माङफुङ लाउनु आएको छु। अङ्कल प्रसाद चाहिँ टिपिदिनु सक्नु भयो? त्यही त प्रसाद चाहिँ पो म लानु आएँ त। म माङफुङ लाउनु आएँ होइन। अब चाहिँ यो चाहिँ सेनमु सेवा, छुट्टिने बेलाको सेवा।
बेलाङीबाट हाम्रो दर्जमान भाइ साङ्देन वारुङ साबा, उता हाम्रो मन बाबु बधाई साङ्देन वारुङ साबा, सबै साङ्देन वारुङ साबा भाग्यवश
छापन आउनुभयो।
गरिदिनु भएको जसरी मेरो सोच विचारहरू थियो त्योभन्दा पनि अझै उच्चै स्तरीयले हजुरहरूले गरिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र गुरुगुरुआमाको आशीर्वाद सदा सदा यसरी जुनी जुनी जन्म जन्म नाम पप लापप फुल्न सकोस् र हजुरहरूले पनि महसुस गरिदिनु भएको छ, मैले बुझेँ। तर पनि कुनै कुरोमा भुल त्रुटि भयो होला,
विदाई प्रोग्राम भइरहेछ यहाँनिर। हाम्रो
क्षमा माग्दै, माङप्रति पनि भुल त्रुटिमा क्षमा माग्दै, गुरुगुरुआमाप्रति पनि क्षमा माग्दै र हजुर माङसेवा सभाले तपस्या गरेर मुन्धुम वाचन गरेर तागेरा निङवा भुमाङमा सेवा
गुरुज्यूहरूलाई सबैजनालाई होइन।
हामी हुन्न, तर महागुरु खालिङनन्दको दर्शन अनुसार, सेवा खाउन अनुसार हामीले पनि यसो साम्जिक मुन्धुम पढ्ने एउटा हामीले पनि केही साक्षर भएर एउटा साम्जिक मुन्धुम पढ्नेसम्म हामी भएको हुनाले यहाँले यो स्वागत गरिदिनु भएकोमा अब भनौँ हाम्रो हर्ष उल्लास छ, हाम्रो एकदम यहाँप्रति उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। र हाम्रो के जान्नु छैन, के बुझ्नु छैन, र भए पनि महागुरुको दर्शन अनुसार, सेवा खाउन अनुसार, साम्जिक मुन्धुम अनुसार हामीले यहाँ साकमुरा लुम्हीदेखि लिएर यहाँको जुजु चेप्जुको पालादेखिको गाली श्रापदेखि लिएर सावायकोमा सावायक भनेको आकाश पताल धरती यो सबै पृथ्वीमाथिको अन्जानले, जानी जानी त होइन होला मेरो विचारमा, अन्जानले पुर्खाहरूले गरेको गाली श्राप हाम्रो महागुरुको दर्शन अनुसार गाली श्राप भन्तीदेखि लिएर डाँडाखोला सेवा सबै सम्पन्न गरेर हिजोदेखि आजसम्म भरिसके युमामाङ, हिममाङ, थेबामाङ, इक्सामाङ, खाम्बेमाङ, तरङ, दाङसाङ, सुरी, केजङ, तब, तुङा, मिदुङ, मिरामाङहरूलाई हामीले साम्जिक बाटामा साम्जिक पढेर हामीले सेवा गरिदिएका छौँ। यो साम्जिक पनि हामीले बनाएको होइन, उनै तागेरा निङवाभुङ महागुरु खालिङनन्दको दर्शन अनुसार हामीले पढेर यहाँको सुस्वास्थ्य, दीर्घायु अनि माङमा हामीले प्रार्थना गरिदिएका छौँ। त्यही अनुरूप यहाँको जहान परिवार, हाम्रो खालिङ खड्गजीको अब इगेरा गुन्जोमा ताङलुवा अमृतादेखि छोरा बुहारी नाता नातिनाहरूमा सुस्वास्थ्य रहोस्, दीर्घायुको कामना होस्। यहाँले गरेको खेतीपाती, सोचे सम्झेको कुराहरू सबै उनै तागेरा निङवाभुङमाङ दया भएर यहाँको परिपूर्ण होस् भन्ने कुरा हामी प्रार्थना गर्न चाहन्छौँ। हामीले गरेको प्रार्थना हाम्रो मन खुसीले गरिदिएको होइन, महागुरु खालिङनन्दको दर्शन अनुसार हामीले सेवा गरिदिएका छौँ। यहाँको अझै पनि फेरि पुनः दीर्घायु, सुस्वास्थ्य। अनि मुन्धुमले के भन्छ भने, ताक्पुबाङ बुमेङ खेके, नामसिङ लासिङ केकेप्पा, अला तिन्दाङ बयो सायो बोरा, sapchaba samnige mage bomba.
अब भनेको अहिले म वर्तमान गुरुको इच्छाअनुसार एउटा साम्यो खेवेमा हिँडेर, एउटा साम्यो खेवेमा उभिएर अब यहाँहरूको आँखी दाईदेखि लिएर शत्रु जरी बैरी पनि नलागोस्, आँखी दुहाई पनि नआओस्। अनि हिँड्दै डुल्दै बोल्दै जाँदा, हिँड्दाखेरि हिँड्नु भुले पनि, डुल्दा डुल्नु भुलिए पनि, खाना खानु भुलिए पनि, अब हातले गर्नु, आँखाले हेर्नु, कानले सुन्नुमा गल्ती भए पनि माङले रक्षा गरिदिउन् र यहाँको सर्वदा यसरी नै यो दियो कलश बले जस्तै छोरी चेली आमा र उहाँहरूले हाम्रो घर दलान राम्रो तरिकाले जोगिदिउन्, यहाँको जोगिदिउन् भन्ने हामी आशा गर्दै अब तोगमी याङमी समय
लगाइसकेर मात्रै सेवा गर्नु। 5 बाई 6 बाई 7 बाई।